सुन्दर, शान्त, मनोरम एवं हरियाली गोकर्ण जंगल अनि पवित्र बागमती नदीको किनारमा आफ्नै 9 रोपनी जग्गामा अवस्थित जया मल्टिपल क्याम्पस काठमाडौँ उत्तर पूर्वी भेगको नमुना शिक्षण संस्था हो। न्यून शुल्कमा उत्कृष्ट तथा गुणस्तरीय शिक्षा उपलब्ध गराउने लक्ष्यका साथ दक्ष शैक्षिक जनशक्तिद्वारा यो क्याम्पस सञ्चालनमा छ। गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 8 माकलबारी काठमाडौँमा अवस्थित यस कलेजले विभिन्न संकायहरूमा उत्कृष्ट नतिजा ल्याउन सफल 50 भन्दा बढी जिल्लाका विद्यार्थीहरूलाई छात्रवृत्तिको समेत व्यवस्था गरेको छ।
सम्पूर्ण अभिभावकज्यूहरू र विद्यार्थीहरूलाई जया मल्टिपल क्याम्पस जुन गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 माकलबारीमा एउटा गोकर्ण नजिक गोकर्ण वन र सँगसँगै एकातिर बागमती नदी बगिराखेको माकलबारी अति सुन्दर एउटा शान्त ठाउँमा अवस्थित यस जया मल्टिपल क्याम्पस आफैमा एउटा काठमाडौँको एउटा पूर्वी क्षेत्रमा रहेको एउटा शैक्षिक धरोहरको रूपमा यसलाई लिने गरिन्छ र आम अभिभावक र विद्यार्थीहरूको लागि एउटा विश्वास, उहाँहरूको एउटा विश्वास जित्न सफल कलेजको रूपमा यसलाई हामीले लिने गरेका छौँ। झन्डै झन्डै 50वटा जिल्लाबाट विद्यार्थीहरू यहाँ आएर अध्ययन गर्ने गरेका छन् र यहाँबाट विगत 15-16 वर्षदेखि पास आउट भएका विद्यार्थीहरू चाहिँ विश्वका विभिन्न क्षेत्रहरूमा विभिन्न विश्वविद्यालयहरूमा जहाँ गएका छन् त्यहाँ चाहिँ राम्रो स्थानमा उनीहरूले अध्ययन गरिराखेको र त्यो पोजिसन होल्ड गर्दै गरिराखेको, केही मेडिकल सेक्टरमा गएको, इन्जिनियरिङ सेक्टरमा गएको, यस्तै गरेर एग्रिकल्चर, फरेस्ट्री जस्तै यो सेक्टरमा पनि जाँदै गरेको विद्यार्थीहरू, यस्तै गरेर म्यानेजमेन्टका विभिन्न फाइनेन्सियल इन्स्टिट्युसनमा एज ए म्यानेजरको रूपमा काम गर्दै गरेका विद्यार्थीहरू हामीले देखेका छौँ। सोसल सेक्टरमा एउटा काम गर्दै गरेको समाजसेवीको रूपमा हाम्रो भाइ बहिनीहरूलाई पाइराखेको अवस्थाहरू छ। यसै गरेर विभिन्न मिडियाहरूमा उहाँहरू राम्रो पोजिसन होल्ड गरेर काम गर्दै गरेको विद्यार्थीहरूको रूपमा हामीले पाइराखेका छौँ। यसै गरेर विभिन्न कलेज, युनिभर्सिटी र यस्तै स्कुलहरूमा अध्यापन गर्दै गरेका विद्यार्थीको रूपमा चाहिँ अहिले हामीले त्यो पाइराखेका छौँ। त्यसैले गर्दाखेरि हाम्रा विद्यार्थीहरू यहाँबाट पास आउट भएर जो जहाँ गएका छन् अत्यन्तै राम्रो गरिराखेका छन्, होइन? उनीहरूले एउटा करियरलाई राम्रोसँग बुझेर आफ्नो फ्युचर के हो र आफ्नो रेस्पोन्सिबिलिटी के हो अथवा यो समाजप्रति मेरो के दायित्व छ भन्ने कुरा राम्रोसँग बुझेर उनले काम गर्दै गरिराखेको अवस्थाहरूमा हामीले हाम्रा विद्यार्थीहरूलाई पाइराखेको अवस्था छ र एउटा अत्यन्तै सुन्दर एउटा शान्त वातावरणमा अवस्थित यस जया मल्टिपल क्याम्पस आफ्नो छुट्टै एउटा पहिचान बोकेर अगाडि बढिराखेको शैक्षिक धरोहरको रूपमा चाहिँ हामीले यसलाई लिएका छौँ र पाएका पनि छौँ। यसको आफ्नै भवन छ, एउटा जस्तो स्पेसियस भनेको लागि झन्डै 9-10 रोपनी एउटा जग्गामा यो चाहिँ फैलिएको छ, त्यति एरिया हामीले लिएर बसेका छौँ।
हरेक शैक्षिक सत्रबाट उत्कृष्ट विद्यार्थीहरूको उत्पादन गर्दै आएको जया मल्टिपल क्याम्पसले +2 अन्तर्गत मानविकी, विज्ञान, व्यवस्थापन र कानुन संकायमा अध्यापन गराउँदै आएको छ। त्रिभुवन विश्वविद्यालयको सम्बन्धनबाट यस कलेजले स्नातकतर्फ BA, BCA, BSW, BBS, BBM र स्नातकोत्तरतर्फ MBS को अध्ययन गराउँदै आएको छ।
यहाँ प्लस टूमा साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज र यस वर्षदेखि ल अथवा कानुन संकायमा अध्यापन गराइन्छ। यस्तै गरेर ब्याचलरमा विशेष गरी अप्लाइड कोर्सेसहरू BCA, BBM, BBS, BA, BSW का कार्यक्रमहरू यहाँ सञ्चालनमा छन् भने मास्टर्स डिग्रीमा हामीले सेमेस्टर सिस्टममा MBS का कार्यक्रमहरू सञ्चालनमा ल्याएका छौँ। र हाम्रो यस सञ्चालन गर्ने क्रममा पूर्वी क्षेत्रका निजी तथा आवासीय विद्यालय सञ्चालन गर्ने र लामो आफ्नो जीवन नै पूर्णतया शिक्षामा समर्पण गर्नुभएका सञ्चालकज्यूहरू यसमा हुनुहुन्छ भने अत्यन्तै एउटा लोभ लाग्दो टिचर्स टिम छ, जसले विद्यार्थीहरूको साइकोलोजीलाई धेरै नजिकबाट अध्ययन गरेर त्यसलाई त्यही किसिमले ट्रिट गर्दै उसको एउटा विश्वासलाई कदर गर्दै अगाडि बढ्ने खालको एउटा शैक्षिक धरोहरको रूपमा हामीले पाएका छौँ। र हामीले हेर्दै गर्दाखेरि यस जया मल्टिपल क्याम्पसमा लास्ट इयरको ट्रेन्डलाई हेर्दै गर्दा, लास्ट इयरको रेकर्ड हेर्दै गर्दा जस्तो अधिराज्यभरिबाट झन्डै 50वटा जिल्लाबाट यहाँ चाहिँ अध्ययन गर्न आएको हामीले त्यो रेकर्डमा हामीले त्यो देख्छौँ।
समुदायमा आधारित यस कलेजले व्यावहारिक तथा उत्तरदायित्वपूर्ण जनशक्ति उत्पादनको लक्ष्य लिएको छ। यो क्याम्पसमा सुविधा सम्पन्न कक्षाकोठा, बृहत पुस्तकालय, विषयगत ल्याबहरू विशेष गरी साइन्स ल्याब, कम्प्युटर तथा IT lab, पत्रकारिता पढ्नेहरूको लागि आफ्नै रेडियो स्टेसन र कलेज कार्यक्रमको लागि छुट्टै सभाहलको समेत व्यवस्था गरेको छ। त्यस्तै कलेजमा होटल म्यानेजमेन्ट पढ्नेहरूको लागि छुट्टै एचएम ल्याब, कलेजसँगै खेल मैदान तथा सुविधा सम्पन्न फुटसल, क्याम्पस हाताभित्रै स्वस्थकर चमेना गृह र विद्यार्थीहरूलाई क्याम्पस आवत जावतमा सहज बनाउन यातायातको समेत व्यवस्था गरेको छ। साँच्चै प्रकृतिको हराभराकै मनोरम गार्डनयुक्त मैदान र माकलबारी क्षेत्रको प्राकृतिक वातावरणको कारण विद्यार्थीहरूलाई पढ्न र अतिरिक्त क्रियाकलापको लागि यो क्याम्पस रोजाइ बन्ने गरेको छ।
Library, well equipped library, e library, यस्तै गरेर कम्प्युटर ल्याब, होटल म्यानेजमेन्टको लागि बार, रेस्टुरेन्टदेखि लिएर अरू व्यवस्थापन गरिएको छ। जस्तो मिडियामा जान चाहने विद्यार्थीहरूको लागि हामीले आफैले जस्तो यही कलेज प्रिमिसेसभित्र अन एयर हुने गरी रेडियो स्टेसनको पनि व्यवस्था गरेका छौँ। लगायत भनेको अर्थ विद्यार्थीहरूलाई चाहिने पठन पाठनको सँगसँगै चाहिने अन्य कुराहरू पनि त्यसको व्यवस्थापन गरेर अगाडि बढिराखेको अवस्थाहरू छ। र रिजल्टको ट्रेन्डलाई हेर्ने हो भने विगत 15 वर्षदेखि अत्यन्तै राम्रो, झन्डै हाम्रो 90% भन्दा माथि रिजल्ट हामीले दिन सकिराखेका छौँ। जस्तो के अरे ह्युम्यानिटिज हुनसक्छ, साइन्समा 100% रिजल्ट छ। यो सबै ट्रेन्डलाई हेर्दै गर्दाखेरि कम्तीमा काठमाडौँ क्षेत्र जस्तो काठमाडौँको पूर्वी क्षेत्रमा रहेको एउटै छानामुनि जस्तो मन्टेसोरीदेखि मास्टर्स डिग्रीसम्म कक्षा सञ्चालनमा रहेको यस जया मल्टिपल क्याम्पस एउटा छुट्टै पहिचान बोकेको कलेजहरूको एउटा भिडभाडमा एउटा आफ्नो छुट्टै अस्तित्व र पहिचान बोकेको एउटा शैक्षिक धरोहर हो, जसमा नर्सरीदेखि मास्टर्स डिग्रीसम्म यहाँ क्लासेसहरू भइराखेको छन्।
जया मल्टिपल क्याम्पसले विद्यार्थीको पढाइ सँगसँगै विभिन्न मनोरञ्जनात्मक क्रियाकलाप, गीत सङ्गीत, विज्ञान प्रदर्शनी, स्थलगत अध्ययन, अवलोकन तथा अनुसन्धान भ्रमण, वनभोज कार्यक्रम तथा विभिन्न अतिरिक्त क्रियाकलापहरू पनि आयोजना गर्दै आएको छ। कलेजले खेलकुदतर्फ football, basketball, volleyball, table tennis, badminton लगायत विभिन्न खेलकुद क्रियाकलाप तथा राष्ट्रिय स्तरकै प्रतिस्पर्धामा पनि आफूलाई सहभागी गराउँदै आएको छ। यी विभिन्न कारणले जया मल्टिपल क्याम्पस उच्च शिक्षाको लागि काठमाडौँकै उत्कृष्ट क्याम्पसको सूचीमा रहेको छ।
अत्यन्तै राम्रो र लेटेस्ट एउटा 5 a side 7 a side खेल्न मिल्ने एउटा फुटसल हामीले त्यो निर्माण गरेका छौँ हामी आफैले। यसै गरेर basketball, volleyball, table tennis, TT यो इत्यादि खेल्नको लागि हाम्रो यही प्रिमिसेसभित्र त्यो सबै सफिसियन्ट छ। सर्वप्रथम त एससी पास आउट हुनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। एससी पास आउट भइसकेपछि विभिन्न विषयहरूमध्ये आफूले छान्नुपर्ने विषयलाई चुज गर्नु र यस्तै गरेर सही कलेज छनौट गर्नु विद्यार्थीहरू र अभिभावकहरूको लागि एउटा चुनौतीको विषय बन्न जान्छ। त्यसैले कसैको लही लहीमा नलागेर आफ्नो इन्ट्रेस्ट अनुसारको आफू भविष्यमा के बन्ने त्यसै अनुसार सब्जेक्ट छान्नको लागि विद्यार्थीहरूलाई हार्दिक आग्रह गर्दछु। र यस्तै गरेर अभिभावकज्यूहरूले पनि लही लहीमा नलागेर आफ्नो छोरा अथवा छोरीलाई राइट डिरेक्सन दिनुहुन र उनको इन्ट्रेस्ट के छ, भविष्यमा ऊ के बन्न चाहन्छ त्यो अनुरूपको सल्लाह दिई सोही अनुसार नै विषय छनौट गरिदिनु हुनको लागि पनि हार्दिक आग्रह गर्दछु। र यस्तै गरेर कलेज चयन गर्नु पनि अर्को एउटा चुनौतीको विषय हुन पुग्छ। सयौँ कलेजहरूको भिडमा आफ्नो लागि उपयुक्त हुने कलेज अथवा आफ्नो इन्ट्रेस्ट अनुसारको अथवा आफूले जुन एउटा विश्वास गरेर गइन्छ त्यो विश्वासलाई कदर गर्न सक्ने खालको कलेज त्यो छनौट गर्नु पनि विद्यार्थी र अभिभावकहरूको लागि एउटा चुनौतीको विषय हुन जान्छ। यसै कुराहरू गर्दै गर्दाखेरि कम्तीमा अभिभावकले एउटा कलेज छनौट गर्ने क्रममा कलेज कस्ता व्यक्तिहरूद्वारा सञ्चालनमा छ त्यो पाटोलाई हेर्नुपर्ने हुन्छ। यस्तै गरेर कलेज विगत कति वर्षदेखि सञ्चालनमा छ त्यो पनि हेर्नुपर्छ। विगत 8-10 वर्ष 15 वर्षको रिजल्टको ट्रेन्ड के छ त्यसलाई पनि हेरिदिनु पर्ने हुन्छ।
त्यहाँ अध्यापन गर्ने टिचर्सहरू कस्तो हुनुहुन्छ, एउटा विश्वासलाई कदर गर्ने र एउटा विद्यार्थीको एउटा साइकोलोजीलाई धेरै नजिकबाट बुझेर उनीहरूलाई त्यही किसिमले ट्रिट गर्न सक्ने गरी पढाउने टिचर्स टिमहरू हुनुहुन्छ कि हुनुहुन्न, त्यो पाटोलाई नै हेरिदिनुपर्छ। त्यहाँ भएको भौतिक संरचना के छ, पढाइको साथसाथै अहिले विभिन्न खाले भौतिक संरचनाहरू, विभिन्न खाले ल्याबहरूको, जस्तै गरी लाइब्रेरी हुनसक्छ, रेडियो स्टुडियोहरू हुनसक्छ, होटल म्यानेजमेन्टको लागि किचन बार रेस्टुरेन्टहरू हुनसक्छ, कम्प्युटर ल्याब जस्तो वेल इक्विप्ड ल्याब हुनुपर्छ, त्यो पाटो। र सँगसँगै विद्यार्थीहरूलाई पढाइको साथसाथै स्पोर्ट्स एन्ड गेम्समा पनि लैजानुपर्ने हुन्छ। त्यसको लागि सफिसियन्ट बास्केटबल, फुटसल, यसै गरेर भलिबल, ब्याडमिन्टन, टिटी यी इत्यादि खेलाउनेको लागि स्पेस छ कि छैन, त्यसले व्यवस्था गरेको छ कि छैन, यो पाटोलाई हेर्नुपर्ने हुन्छ। करियर काउन्सिलिङका कुराहरूमा विद्यार्थीलाई कति हदसम्म काउन्सिलिङ गर्ने पाटोमा ध्यान दिइराखेको छ, त्यो पाटोलाई नै हेर्नुपर्छ। साह्रै कमजोर विद्यार्थीहरूलाई एक्स्ट्रा क्लासेसहरूको व्यवस्था गरिएको छ कि छैन, उनीहरूलाई त्यो करियर काउन्सिलिङ सँगसँगै त्यसको व्यवस्थापन गरिएको छ कि छैन, त्यो पाटोलाई पनि हेर्नुपर्ने हुन्छ। र सँगसँगै अन्य कुराहरू सामान्यतया ट्रान्सपोर्टेसनका कुरा हुन सक्छन्, क्याफेटेरियाका कुराहरू हुन सक्छन् र एउटा कमजोर विद्यार्थीहरूलाई कसरी प्रपर गाइड गर्ने भन्ने कुराहरू हुन सक्छन्। यो पाटोमा कति हदसम्म ध्यान दिएको छ र सँगसँगै एउटा इजी एक्सेसका कुराहरू हुन सक्छन्, अथवा कलेजले हैन एउटा आफ्नो इन्फ्रास्ट्रक्चर बनाउँदै गर्दाखेरि कसरी बनाइएको छ, पूर्ण एउटा शैक्षिक भवन हो कि होइन, त्यो पाटोलाई हेरिदिनु पर्ने हुन्छ। त्यहाँबाट पास आउट हुँदै गरेका विद्यार्थीहरू चाहिँ अहिले कहाँ के गर्दैछन्, त्यो पाटोमा पनि बुझेको हुनुपर्छ। र यस्तै गरेर वातावरणीय दृष्टिकोणले हेर्दै गर्दाखेरि कलेज कस्तो ठाउँमा हैन, एउटा सुन्दर शान्त ठाउँमा पनि हुनुपर्ने हुन्छ। यो पाटोमा कति हदसम्म ध्यान दिएको छ त्यसलाई पनि हेरिदिनु पर्ने हुन्छ। अहिले अब कक्षा 11को लागि जस्तो कलेज खोज्दै गर्नुभएका अथवा त्यसको लागि छान्ने क्रममा रहनुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई कम्तीमा पनि एकपटक यस जया मल्टिपल क्याम्पसमा आएर यहाँको शैक्षिक गतिविधिदेखि लिएर अन्य गतिविधिहरूलाई धेरै नजिकबाट निहाल्दै यसलाई पनि माया गरिदिनु हुनेछ भन्ने अपेक्षा सहित यहाँहरूलाई फेरि पनि कलेज भिजिटको लागि आमन्त्रण गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।